नमस्कार। आजको भिडियो कुनै पनि हालतमा स्किप नगर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण छ। यदि तपाईलाई डाक्टरसँगै गएर पैसा खर्च गर्नु मन छ भने त्यो छुट्टै कुरा भयो, होइन भने एकदमै महत्त्वपूर्ण कुरा भन्दैछु आज म। भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला। आज म कुरा गर्दैछु भेगस नर्भ। भेगस नर्भ जुन अटोनोमिक नर्भस सिस्टमको प्यारासिम्पेथेटिक नर्भस सिस्टम अन्तर्गतको सबैभन्दा शरीरमा रहेको सबैभन्दा लामो नर्भमा पर्छ, जुन हाम्रो मस्तिष्कदेखि सम्पूर्ण अन्य महत्त्वपूर्ण अङ्गहरूसँग गएको हुन्छ। हामीले कहिलेकाहीँ एकदमै धेरै पैसाहरू खर्च गर्छौँ औषधिको लागि, तर हामी निको भइरहेका हुँदैनौँ। समस्या कहाँ आउँछ त भन्दा हाम्रो भेगस नर्भमा। जबसम्म हामीले भेगस नर्भलाई एक्टिभेट गर्न सक्दैनौँ तबसम्म हामीले जति औषधि खाए पनि समस्या जिउको त्युँ रहन्छ। तपाईँको जुन पाचन प्रणाली भयो, सूचना आदान प्रदान गर्ने मुटु, फोक्सो, किडनी जति पनि यिनीहरू महत्त्वपूर्ण अङ्गहरू छन् ती भेगस नर्भसँग कनेक्टेड भएर रहेका हुन्छन्। शरीरको सबैभन्दा लामो नर्भस सिस्टम भनिसकेपछि ख्याल गर्नुहोस् कति लामो होला, कहाँ कहाँ पुगेको होला। यसले हामीलाई जसरी एउटा ब्ल्याङ्केटले ढाकेको हुन्छ त्यस्तै गरी जताततै हाम्रो शरीरको महत्त्वपूर्ण अङ्गहरूसम्म पुगेको हुन्छ। अब के भइदिन्छ भने जब तपाईँको जुन भेगस नर्भमा प्रब्लम आउँछ तब हाम्रो यो प्यारासिम्पेथेटिक नर्भस सिस्टमको जसले रेस्ट एन्ड डाइजेस्ट गर्ने गर्थ्यो, अब ती कामहरू रोकिन्छन्, तपाईँको सूचना आदान प्रदानहरू रोकिन्छ, तपाईँलाई तनाव हुन थाल्छ, तपाईँको मुड सुधार हुँदैन, पाचन प्रक्रिया बिग्रिन्छ, मस्तिष्कबाट ती अङ्गहरूसम्म सूचना पुग्दैन, ती अङ्गहरूबाट मस्तिष्कसम्म सूचना पुग्दैन, किनभने भेगस नर्भले एउटा म्यासेन्जरको रूपमा काम गरिराखेको हुन्छ। हाम्रो दिमागदेखि अङ्गसम्म, अङ्गदेखि दिमागसम्म के खालका समस्याहरू भइरहेका छन् त हो, तिनीहरूलाई आदान प्रदान दुवै काम गर्ने गर्छ। माथिदेखि तल र तलदेखि माथि लैजाने दुवै काम गर्छ। एउटा म्यासेन्जरको रूपमा अथवा भनौँ पोस्टम्यानको रूपमा यसले काम गरिरहेको हुन्छ। जब तपाईँको भेगस नर्भमा समस्या आउन थाल्छ तब तपाईँ सिम्पेथेटिक स्टेटमा अथवा भनौँ कि फाइट एन्ड फ्लाइट मोडमा अड्केर बस्नुहुन्छ। के हुन्छ भने तपाईँको मुटुले राम्रो काम गरेन। अब मुटुले राम्रो काम गरेन भने यसले के गर्छ त भन्दा यहाँको जुन समस्या थियो तपाईँको, हेर्नुहोस् है, जुन भेगस नर्भमा प्रब्लम आयो भने मुटुको समस्या दिमागसम्म पुर्याउन सक्दैन। अब के हुन्छ त भन्दा मुटु त्यही गतिमा, जस्तो तपाईँको मुटु धड्किराखेको छ भने धड्किरहन्छ, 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 ऊ फाइट एन्ड फ्लाइट मोडमा नै चलिरहन्छ अथवा सिम्पेथेटिक नर्भले यसलाई कन्ट्रोल गरिराखेको हुन्छ। यो रिल्याक्स हुनुपर्ने तर रिल्याक्स हुँदै हुँदैन। त्यसकारण हामीले जबसम्म भेगस नर्भलाई उचित तरिकाले एक्सर्साइजहरू दिँदैनौँ या त्यसलाई एक्टिभ बनाउँदैनौँ तबसम्म हाम्रो समस्याहरू कहिल्यै पनि जाँदैनन्, जति औषधि खाए पनि जाँदैनन्। आज म तपाईँहरूलाई यही भेगस नर्भलाई कसरी एक्टिभ गराउने त, जसको कारणले गर्दा तपाईँ रेस्ट एन्ड डाइजेस्ट अवस्थामा रहन सक्नुहुन्छ। रेस्ट एन्ड डाइजेस्ट अवस्थामा रहेको बेलामा तपाईँ एकदमै तपाईँको पाचन प्रणालीहरूले सजिलो गरी काम गरिराखेको हुन्छ, मुटु त्यही गतिमा धड्किराखेको हुन्छ, तपाईँको हार्ट रेटलाई रिड्युस गर्छ, ब्लड प्रेसरलाई रिड्युस गर्छ। हो, यो सही तरिकाले काम हुनको लागि भेगस नर्भलाई एक्टिभ गर्नै पर्छ। जबसम्म भेगस नर्भ एक्टिभ हुँदैन तबसम्म तपाईँले त्यही फाइट एन्ड फ्लाइट मोडमा काम गरेको कारण तपाईँ भने जस्तो रिल्याक्स अवस्थामा रहनै सक्नुहुन्न। त्यसकारण अब हेरौँ हामी कसरी भेगस नर्भलाई एक्टिभ गर्न सक्छौँ र हाम्रो सम्पूर्ण शरीरमा रहेका समस्याहरू समाधान गर्न सक्छौँ त। पहिलो एक्सर्साइज, तपाईँले गहिरो श्वास नाकबाट लिने, बिस्तारै यसलाई हाम्रो नाभिसम्म पुग्ने गरी श्वास लिने, गहिरो श्वास, अनि बिस्तारै लिएको भन्दा बढी समय लगाएर श्वासलाई फाल्ने। यो प्रक्रिया करिब 5 मिनट गर्ने गर्नुहोस्। गहिरो श्वास लिने, लिएको भन्दा बढी समय लगाएर फाल्ने। गहिरो श्वास पनि लामो समय लगाएर लिने। जस्तो तपाईँले गहिरो श्वास लिँदाखेरि यो पेट फुल्ने गरी तपाईँको यो बेली एरिया माथि उठ्ने गरी तलसम्म पुग्ने गरी श्वास लिनुहोस् र गहिरो श्वास बिस्तारै पेट भित्र जाँदै गर्छ। यसरी गहिरो श्वास बाहिर फाल्ने गर्नुहोस्। दोस्रो नम्बरमा मसाज र अकुप्रेसर गर्ने गर्नुहोस्। यसमा सबैभन्दा पहिलो तपाईँले आँखाको माथिल्लो र तल्लो भागलाई मसाज गर्न सक्नुहुन्छ, जसमा तपाईँको यहाँनिरबाट यो माथिल्लो आँखी भौँको भाग हुँदै यो एरियासम्म जाने। त्यस्तै फेरि पनि यसरी तपाईँले यो प्रक्रियालाई 8-10 चोटि दोहोऱ्याउनुहोस्। त्यस्तै तल्लो भागमा पनि तपाईँले मसाज गर्दै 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 जाने यहाँसम्म। यसरी तपाईँले आँखाको मसाज गर्न सक्नुहुन्छ। दुवै आँखालाई, माथिल्लो भाग र तल्लो भाग, माथिल्लो भाग र तल्लो भाग, यी दुवै आँखाहरूलाई तपाईँले एक्सर्साइज गर्नुहोस्। त्यस्तै गरी कानको एक्सर्साइज, कानमा यसरी यसरी कानलाई माथिदेखि तलसम्म यसरी अकुप्रेसर गरे जस्तो माथिदेखि तलसम्म तपाईँले यसरी प्रेस गर्दै आउनुहोस्। माथिदेखि तलसम्म यसरी प्रेस गर्दै आउनुहोस्। यो भागमा अलिकति बढी प्रेस गर्नुहोस्। यसरी कानको पनि तपाईँले मसाज गर्न सक्नुहुन्छ। त्यस्तै गरी हामी बेल्लीको एक्सर्साइज गर्छौँ। त्यसमा चाहिँ यो बेल्ली एरिया जुन छ हाम्रो नाभि रहेको भागभन्दा अलिकति तलपट्टि नाभिसम्म हुने गरी यसरी थप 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 यसरी यसरी आफ्नो नाभिभन्दा मुनिको भागलाई यसरी थप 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 पारिराख्नुहोस्। यसले गर्दा हाम्रो भेगस नर्भ एक्टिभ हुन्छ। त्यस्तै गरी अब नाभिमा तपाईँको दुवै औँलाले यसरी दुईटा औँलाले यसो गरेर नाभिमा प्रेस गर्नुहोस्। 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। यसरी तपाईँले 100 चोटिसम्म आफ्नो नाभिमा प्रेस गर्दै गर्नुहोस्। यो धेरै जोड लगाएर होइन, ठिक्क ठिक्क प्रेसर गरेर नाभिलाई भित्र बाहिर भित्र बाहिर हुने गरी दुईटा औँलाले प्रेस गरिराख्नुहोस्, प्रेस गरिराख्नुहोस्। यसरी हाम्रो भेगस नर्भलाई एक्टिभ गर्न सकिन्छ। त्यस्तै तपाईँले अलिकति फुर्सद भएको बेलामा तपाईँको रुममा एक्लै हुनुहुन्छ, अरूलाई डिस्टर्ब हुँदैन भने यसरी यसरी 5 मिनटसम्म ताली लगाउनुहोस्, जसले गर्दा तपाईँको हातमा रहेका जुन नर्भहरू छन् यिनीहरू पुरै हाम्रो माथिसम्म कनेक्टेड भएका हुन्छन्, शरीरका विभिन्न भागमा कनेक्टेड भएका हुन्छन्, शरीरका विभिन्न अङ्गहरूमा कनेक्टेड हुन्छन्। त्यस कारणले गर्दा आफू खाली भएको समयमा यसरी ताली बजाइराख्ने गर्नुहोस्। त्यस्तै हाम्रो यो गर्दनको मसाज गर्ने गर्नुहोस्। गर्दन मसाज गर्दा यसरी 50 चोटिसम्म तपाईँले आफ्नो यो गर्दनको भागलाई मसाज गर्न सक्नुहुन्छ यसरी। त्यस्तै गरी अलिकति बायाँ दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ दायाँ।
यो तरिकाले आफ्नो गर्दनलाई पनि एक्सर्साइज गर्नुहोस्। दायाँ बायाँ दायाँ बायाँ 50-50 चोटि दायाँ बायाँ गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले नुहाउँदाखेरि चिसो पानीले नुहाउने गर्नुहोस्। हाम्रो पहिल्यैदेखि चलिआएको चलन हो, तपाईँ यदि घरबाट नजिकै नदी छ या खोला छ भनेदेखि नदीमा अथवा खोलामा गएर डुबुल्की मारेर घरमा फर्कनुहोस्। 5-7 चोटिसम्म डुबुल्की मार्ने उठ्ने, डुबुल्की मार्ने उठ्ने गर्नुहोस्, जसले गर्दा तपाईँको एकदम यो एकदम प्राकृतिक तरिका हो। होइन अब तपाईँको नजिकै नदी छैन खोला छैन भनेदेखि तपाईँले आफ्नो बाथरुममा गएर चिसो पानीले नुहाउनुहोस्, तातो पानीले ननुहाउनुहोस्। चिसो पानीले नुहाउँदाखेरि तपाईँको बडी रिल्याक्स अवस्थामा जान्छ। त्यस्तै गरी तपाईँले दिनौँ रूपमा आफ्नो जीवनमा मेडिटेसन गर्ने गर्नुहोस्। मेडिटेसनको अवस्थामा हाम्रो शरीर एकदमै रिल्याक्स हुन्छ, किनभने प्यारासिम्पेथेटिक नर्भस सिस्टम भनेको रिल्याक्स एन्ड डाइजेस्ट यसको लागि हो। त्यसकारण जब तपाईँ मेडिटेटिभ अवस्थामा बस्नुहुन्छ तपाईँको शरीर यत्तिकै रिल्याक्स भइरहेको हुन्छ। तपाईँको शरीर अटोमेटिकल्ली मेडिटेटिभ अवस्थामा प्यारासिम्पेथेटिक नर्भस सिस्टमतर्फ गइसकेको हुन्छ, जसले गर्दा तपाईँको भेगस नर्भ एक्टिभ गर्न एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै गरी तपाईँ भ्रामरी प्राणायाम गर्न सक्नुहुन्छ या हमिङ च्यान्टिङ गर्न सक्नुहुन्छ। हमिङ च्यान्टिङ भनेको आफ्नो दुवै हातलाई ज्ञान मुद्रामा यसरी ज्ञान मुद्रामा राख्नुहोस् र तपाईँको एकदम गहिरो श्वास लिनुहोस् र त्यसपछि हमिङ साउन्ड बाहिर निकाल्नुहोस्। भनेको तपाईँले पुरै श्वास भर्नुहुन्छ भित्र, यसरी हमिङ च्यान्टिङ गर्नुहोस्, जसले तपाईँलाई एकदम रिल्याक्स बनाउँछ, यो सम्पूर्ण दिमागको भागलाई आनन्दित बनाउँछ। र जब तपाईँको दिमाग कन्ट्रोलमा हुन्छ तब त्यसले अन्य शरीरमा पठाउने म्यासेजहरू सहज तरिकाले पठाउन सक्छ। त्यस्तै गरी तपाईँले बिहान अथवा साँझमा वाकिङ गर्ने गर्नुहोस्, कम्तीमा आधी घन्टा जति सकिन्छ भने, होइन भने 15 मिनट भए पनि वाकिङ गर्ने गर्नुहोस्, जसले तपाईँका सम्पूर्ण शरीरमा रहेका नसनाडीहरूलाई एक्टिभ बनाउँछ र हाम्रो भेगस नर्भस सिस्टमलाई पनि एकदमै राम्रो गर्ने गर्छ। त्यस्तै तपाईँ नेचुरल स्टेटमा रहन खोज्नुहोस्। नेचुरल स्टेटमा रहँदा हाम्रो शरीर यत्तिकै रिल्याक्स भइरहेको हुन्छ। जति हामी हाइपर हुन्छौँ, जति बढी एक्टिभ हुन्छौँ, त्यति नै हाम्रो सिम्पेथेटिक नर्भस सिस्टमले काम गरिरहेको हुन्छ। हामी नेचुरल अवस्थामा रहेको अवस्थामा हाम्रो प्यारासिम्पेथेटिक नर्भस सिस्टमले काम गर्छ र जब प्यारासिम्पेथेटिक नर्भस सिस्टमले काम गरिरहेको हुन्छ त्यो अवस्थामा मात्रै हाम्रो भेगस नर्भले काम गर्छ। होइन भने हाम्रो शरीर जति बेला पनि एक्टिभ भइराख्यो, अब त्यो सिम्पेथेटिक नर्भस सिस्टममा छ, फाइट एन्ड फ्लाइट मोडमा छ, त्यो अवस्थामा अड्केर बसिरहेको छ क्या। जति बेला पनि तपाईँ हाइपर हुनुभयो भने तपाईँ कुल डाउन हुनुपर्छ, रिल्याक्स हुनुपर्छ। हो, यो रिल्याक्स हुने तरिका खोज्नुहोस्। तपाईँ आफ्नो हार्टबिट कस्तो भइरहेको छ अलिकति कन्सियस हुनुहोस्, आफूलाई अलि जोयफुल बनाउनुहोस्, ह्याप्पी हुनुहोस्। स्ट्रेसफुल अवस्थामा कदापि नबस्नुहोस्। स्ट्रेसफुल अवस्थाबाट तपाईँ बाहिर निस्कनै पर्छ। जबसम्म तपाईँ स्ट्रेसफुल अवस्थाबाट बाहिर निस्कनुहुन्न, नेचुरल अवस्थामा पुग्नुहुन्न, नेचरको फ्लोमा बग्नुहुन्न, तबसम्म तपाईँको भेगस नर्भले कामै गर्दैन। भेगस नर्भले काम नगरेसम्म तपाईँले विभिन्न शरीरका मुख्य मुख्य अङ्गहरूमा समस्या पाइराख्नुहुन्छ। तपाईँसँग चिन्ता हुन्छ, तपाईँसँग तनाव हुन्छ, डिप्रेसन हुन्छ, राम्रोसँग पाचन प्रक्रियाहरू हुँदैन, मानसिक शान्ति हुँदै हुँदैन, शारीरिक शान्ति हुँदैन, स्वास्थ्यका अरू विविध गडबडीहरू हुन्छन् र आध्यात्मिक प्रगति पनि हुँदैन। त्यस कारणले गर्दा हाम्रो भेगस सिस्टमलाई, भेगस नर्भलाई एकदमै राम्रो राख्नुपर्छ, स्वस्थ राख्नुपर्छ। यदि मैले भनेका यी कुराहरू अपनाउनु भयो भने तपाईँको भेगस नर्भ उति बेलै एक्टिभ हुन्छ र तपाईँलाई रेस्ट एन्ड डाइजेस्टमा बसेर काम गर्न सहयोग पुर्याउँछ। तपाईँ आरामको अवस्थामा हुनुहुन्छ, पुनर्स्थापनाको अवस्थामा हुनुहुन्छ, जसले गर्दा तपाईँको शरीर एकदमै स्वस्थ हुन्छ, राम्रोसँग काम गर्छ। सबै बडी पार्ट्सहरूले राम्रोसँग काम गरिसकेपछि तपाईँलाई कुनै खालको समस्या नै आउँदैन। यसरी तपाईँले आफ्नो घरमै बसेर हस्पिटल नगइकन, हस्पिटल गएर पनि सन्चो नभएका रोगहरू मजाले सन्चो गराउन सक्नुहुन्छ। मलाई लाग्छ आजको भिडियो तपाईँलाई मन पर्यो होला। आफ्नो भेगस नर्भलाई एक्टिभ गर्नुहोला र आफ्नो जीवनमा सुख, शान्ति, स्वास्थ्य सम्पूर्ण कुरा प्राप्त गर्नुहोला। नमस्कार।